अनि सबैले मेरो पछि पछि भन्नुहोस् है ल। ओकास, ल छाना छाना, ओकास ओकास ओकास। काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले आज गरिएको पूजामा अहिले बाजेको बजैको पूजा गरिरहँदाखेरि उहाँप्रति हामीहरूले उहाँप्रति यो शरीरले, यो वचनले र मनले कुनै त्यस्ता गल्ती अपराधहरू, गल्ती कसुरहरू गरेका भए तापनि बोलेको भए र नराम्रो चिताएको भए एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई परिशुद्ध हुनुभएका परम पूज्य माता पिता गुरु आचार्यहरूप्रति पाँच प्रकारको अभिमान रहित श्रद्धापूर्वक हजुरलाई भन्ने ल। बाजेतिर फर्किनुहोस् है सबै। बाजेलाई बजैलाई ससम्मानपूर्वक हामीहरूले पूजा गर्दछौँ। ल अनि ल बाजेले पनि आशीर्वाद दिनु पर्यो। ल आशीर्वाद दियो नि है। ल यसो घोप्टो परेर बस्नुहोस् तपाईँहरूले, सार फुल लिनु भएको छ नि, आशीर्वाद दियो नि जजाको के। ल हितेकाले टेनी है, आशीर्वाद दियो नि। ल जजाको नाउके पूजा जातमलेको छिनिङ दिउँ। फुल लिनु न, तपाईँहरूले दिनुपर्छ त्यो फुल अहिले।
जम्मै नाता नातिनीहरू जम्मै
चेक
आशीर्वाद
साधु साधु हुन्छ, खै लाग्यो नि। ल जम्मै सार उठाइदिनु त काट्ट पऱ्यो अनि बाजेको यहाँ बाजे बजाएको एउटा खाली टपरीमा खाली टपरीमा।
तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते। साधु सबैले भन्नु, साधु साधु साधु।
ल सबैले यमहं वदामि त देथ भनेको मैले जे भन्छु त्यही तपाईँहरूले पनि भन्नुहोस् है भनेको है। ल मेरो पछि पछि भन्नु होला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। द्वितीयम्पि तृतीयम्पि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत भगवान अरहन सम्यक सम्बुद्धलाई शिरप्रण धारण गर्दै वन्दना गर्दछु। ल ढोग्नुहोस् है एकचोटि। ल भन्नुहोस् है। सङ्घं शरणं गच्छामि, सम्पूर्ण सङ्घहरूको शरणमा जान्छु। कुलको शरणमा जान्छु, आफ्नो कुलको है।
आमा बाबुको शरणमा जान्छु, गुरु आचार्यहरूको शरणमा जान्छु। ज्ञात अज्ञात पितृहरू लगायत दिवंगत भएर जानुभएका सम्पूर्ण पितृहरूलाई पनि स्मरण गर्दछौँ। ल, हामीले यसरी सबैलाई स्मरण गर्यौँ। बुद्धं शरणं गच्छामि भनेको हामी ज्ञानीको शरणमा जान्छु भनेको है। त्यसैले गर्दाखेरि मैले हिजो पनि भनिसकेको छु, बुद्ध भनेको संसारमा एउटै मात्र हुन्छन्, हामी बन्न सक्दैनौँ। जन्मेर अथवा चाहिँ हामी बुद्ध पनि होइन, हिन्दू पनि होइन, क्रिस्चियन पनि होइन, तर हामीले संस्कारलाई बुझ्नुपर्छ र जान्नुपर्छ, त्यो मार्गमा हिँड्न जान्न पर्यो। त्यसले गर्दा ज्ञानी बन्नुपर्छ मार्गमा। अनि 2 नम्बरमा बुद्धं शरणं धम्मं शरणं भनेको सही मार्गमा। कुललाई पनि अनि पितृलाई राख्नुहोस्, लाइनमा राख्नु न, अनि राम्रो देखाउनुहोस् कि अरूलाई, अनि फोटो खिच्छन् राम्रो देखाउने नि त। अचिन्तेय चिन्तेय अरू त रानी दानी के बुद्ध गुणानन्तो धम्म, यसैमा राख्नुहोस् कि लाइन रहन्छ त रहँदैन। अझै अचाल त राम्रो बन्नको लागि चाहिँ लिपस्टिक पाउडर गालामा के अरे अनि चाहिँ घोसेर हिँड्न पर्ने होइन, त्यसलाई के भन्छ त? सक्कली होइन, बरु नक्कली भनेको ठिकै होला होइन र? नक्कल गरेकोलाई नक्कली त हो नि, के भन्ने होइन? त्यसले गर्दा बरु सक्कली बन्न सक्न पर्यो गरे त्यसरी है। अनि नम्बर 3 मा चाहिँ के को घमण्ड रहित भन्दाखेरि बलको घमण्ड रहित। जति नै बल भए पनि फेरि बुढेसकालमा हामीले लौरो टेक्न पर्छ, भित्ता समातेर हिँड्नुपर्छ त्यसरी। अनि बलको घमण्ड रहित पनि हामीले पूजा गरेका छौँ। र चारौँमा पद अथवा शिक्षाको पनि घमण्ड रहित भनेको। अनि हामीसँग शिक्षा मसँग धेरै छ भनेर पनि घमण्ड गर्नु भएन अरे। त्यसपछि त्यस कारणले अहिले हामी भगवानको समयमा पनि हेर्नुहोस् त, एउटा चाहिँ एकदम धेरै पढेको मान्छे घुम्न गएछ अरे। ल मानौ हामी फेवातालमा आएर, अनि त्यहाँ फेवातालमा चाहिँ डुङ्गा कसले चलाउँछ? माझीले। मगरजीलाई पनि हामीहरूले उहाँ साथै अन्य उत्तम व्यक्तिहरूप्रति तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका गल्ती दोषहरू रहेछन् भने पनि ती सबै अपराधहरूबाट सुविमुक्त हुनका लागि ती अपराधहरूलाई क्षमा गरिदिनुहोस्। क्षमा। शरीर रक्षक देवता, गृह रक्षक देवता, विहार रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, भूमत्थ देवता, रूपत्थ देवता, आकाशत्थ देवता, सबै उत्तम देवताहरू र समस्त प्राणीहरू आ आफ्नो जीवनमा कुनै बाधा, अडचन, दुःख, भय, त्रास, शत्रु र वैरी भाव नभइकन सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्, निर्भय रहून्। पूर्व जन्म र अहिले वर्तमान जन्ममा गरिएको हामी शिष्यहरूबाट दान, शील, भावना आदि अन्य कुशल। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। दुतियम्पि तृतीयम्पि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत अरहन सम्यक सम्बुद्धलाई शिरप्रण धारण गर्दै वन्दना गर्दछु। अरहत आदि नौ गुणेहि, अरहत आदि नौ गुणले सम्पन्नागतं परिपूर्ण हुनुभएको सम्मा सम्बुद्धो भगवान बुद्ध स्वयंलाई उद्देश्य राखेर आज वयोवृद्ध पूजामा लुम्बिनी गण्डकी प्रदेश नवलपुर जिल्ला बौदिकाली गाउँपालिका वडा नम्बर 3 रकुवा सिउन टोल निवासी नवल सिंह ठाडा मगरको
नाति।
नाति हो, हजुर नाति पर्यो, नाति थमन के बल्ल थमन सिंह ठाडा मगर र पवित्रा ठाडा मगरको छोरा डिम बहादुर ठाडा मगर लगायत उहाँको परिवार याममाया ठाडा मगरज्यूको वयोवृद्धको पूजामा ज्ञात अज्ञात पितृहरूलाई उद्देश्य राखेर उहाँहरूको स्मरण गर्दै दुःख मुक्तिको उद्देश्य राखेर चैत्यस्य धातु चैत्य, धम्म चैत्य, परिभोग चैत्य, उद्देश्य चैत्य आदि उत्तम चैत्यहरूका निम्ति वडगन्ध रस रसिलो स्वादिष्टले परिपूर्ण भएको पिण्ड। खै र टिका नाकै मारकमा नि लाखमा हो। ल उता बत्ती तयार पार्नु है ल हाम्रो बाबाजीहरू। ल होइन दिन दिन के फरक परेन। ल अब सबैले पालै पालो उहाँलाई मान सम्मान गर्नुहोस्, माला दिनुहोस्, खादा दिनुहोस् होइन, आफ्नो आफ्नो हिसाबले उहाँलाई सम्मान गरेर फेरि हामीले पुण्यानु अनुमोदन गरेपछि उहाँबाट फेरि दान पुण्य गराउँ है। हामी बत्ती बालिसकेपछि अनुमोदन गर्नेछ। दिनुहोस् उतातिर जिम्ने ननाको
बोय बुसा या कि मिजाले।
पहिला पहिला हजुरहरूले अनि बल्ल पछि चाहिँ दान गर्नेमा उहाँले गर्नुहुन्छ पछि।
बुसा या नि त के।
हो ल सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्, सुस्वास्थ्य रहून्। साथै उहाँहरूले आय आर्जन गरेका धन सम्पत्ति पनि नचोरियोस्, नहराओस्, सुरक्षित रहोस् भन्ने कामनासहित उहाँलाई आज सम्मान गर्नुभएको छ।
छना
उहाँको छोरा जेठो छोराले, त्यसै गरेर उहाँको रिमलाल ठाडा मगरजीबाट, त्यसै गरी उहाँको आफन्तहरू साथीहरूबाट पनि मान सम्मान गर्न पाउने हुनेछ।
रिमलाल।
सबैले साधु साधु बनाउनु भन्नुहोस् है। अनि त्यो गलबन्द पनि लगाइदिनुहोस्। अनि त्यहाँ के के छ त्यसरी। ल अब बाबा दुईजना ल झोर्के पैसा नाकै अब लाखाती झोर्क्याउने ल नाकै आशीर्वाद दिनु,
मै भुटान या नि जोर्नी।
नाकै सम्मान जाता ngौ छोराछोरीको कि जिम्नी ल सेम चेक दानी
मै के।
चेक दानी
चे खेरेप दानी बडा भाइ।
आशीर्वाद लगोस् भने आफूले पनि चिताएको चिज पुगोस्, सम्पूर्ण सबै चिज चिताएको पुगोस्। आज मेरो छोरा
अङ्कल बुसा आइस ने।
धेरै खुसी छ। धन्यवाद। आज छोरा बुहारी माता भाइ बहिनी सबैले मलाई सम्मान गरेको छ। म धेरै खुसी लागेको छु। खुसी भएको छु। के गर्नु काजी आफूले चिताएको चिज पुगोस्, आशीर्वाद रहोस्, रहोस्।
ल
छना छना छना।
रहन् शान्ति रहन् ल पालै पाला जाने।
मैले चिताएको पुगोस्।
बत्ती पनि
वरिपरि आएर सम्मान गर्नु म धेरै खुसी लागेको छ। सबैले मलाई
छिटो नुनिन्नाको अङ्कल आला विधि देमाले भान्जा जानु त माथि त्यहाँ मम्मीहरू सुत्ने ठाउँमा आइफोनको
पालै पालो गर्नुहोस् सबैले। अब
ए नमस्ते।
माइक साथ यता ल्याउ नानी। निसार यता ल्याउ, निसार।
ती छ के त्यो आइफोनको उहाँकै चार्जर हो, त्यहीँ राखेको छु मैले। ल है त, यस्तो है होइन, यता बाजेको कोठामा। ल भयो ल। यसलाई भिडियो ले के।
भावना विरता गच्छन् देवता सबै बुद्ध बलवता पञ्चकनाञ्चेन बलं अरहन्त ते सब्बे त्यो विजन्त सब्ब रोग विनाशत माते भद्र सुखी दीर्घायुको भव। अभिवादन ससंत पचायन आयु बढं सुखं बलं। राजा डिम बहादुरजीको वयोवृद्ध पूजामा दान गर्नुभएको दानको पुण्यको प्रभावले यहाँलाई सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्, साथै सपरिवारमा शासनको काम गर्नमा सधैँभरि अगाडि बढिरहनुहोस्। ल साधु।
हन्तु सर्वदा भावना विरता हन्तु गच्छन्तु देवतागता सब्ब रोग विनिमुक्त सब्ब सन्ताप सब्बे त्यो विभजन्तु सब्ब रोग विनश्यन्तु माते भवन्तु आयु सुखी दीर्घायुको भव भवतु। सब्बीतियो अभिवादन सीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं भवतु। सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानु धम्मानु संघानुभावेन सदा सोत्थि भवन्तु ते।
ए बाबु।
के हो त भन्दाखेरि भगवान बुद्धको अस्थि अथवा हड्डी अथवा दाँत भनेको है। त्यसरी। अनि कलेजीको अर्थ के हो त भन्दाखेरि कलेजीको अर्थ मुटु। हेर्नुहोस् त, तपाईँ हाम्रो मुटु है। अनि यता।
के त हजुरको बाटो चाहिँ बजाएको। ल आयो।
चोखो माया कथा होला चोख्नै परे पनि, चोखो माया कथा होला चोख्नै परे पनि, युगौँ युग सम्झिने छन् राधा कृष्ण भनी।
माइजू हो, माइजू। के हो र त यहाँ बस्न यहाँ।
उठ न।
सिमै वाच दाना त।
जान्छ, सिरी सिरी बतास, सिरी सिरी बतास, मलाई तिम्रो झल्कोले सताछ।
जाऊ लिएर आऊ।
आमा हुने बेलामा रुँदै घर रुँदै बेलैमा।